दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज बैशाख 22 गते मंगलबार। आज दिनभर कहाँ के भए, सरकारले गरेका काम कारबाही र राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषदको अध्यादेश पनि पारित गरिसके अब ककसको पद चयन हुँदैछ। यसबारेमा विशेष अपडेट रहनेछ। श्रमिकसँग बढी भाडा शुल्क लिने म्यान पावरलाई प्रति व्यक्ति 50,000 जरिवाना र इजाजत नै रद्द हुन सक्ने। राज्य संरचनामा दलगत कब्जा विरुद्ध बालेन शाहको हस्तक्षेप। जेनजी मुभमेन्ट नेपालद्वारा आत्महत्या दुस्साहस मुद्दामा प्रधानमन्त्री बालेन शाहमाथि छानबिन गर्न प्रहरीमा उजुरी। ट्रेड युनियनका नाममा गतिविधि गर्ने कर्मचारीमाथि सरकारको सूक्ष्म निगरानी हुन सक्छ कारबाही। सरकारलाई हर्क साम्पाङको खुला पत्र, काम गर्न नसके तुरुन्तै राजीनामा दिए हुन्छ। राष्ट्रपतिद्वारा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारीसँगै प्रधानमन्त्री कार्यालयमा खुसियाली। यसबारेमा पनि विशेष अपडेट। ओली देउबा प्रचण्डमाथि पुस्तान्तरणको दबाव, अब नेतृत्व छाड्न आग्रह, अभिभावकत्व लिनुहोस्। अध्यादेश मार्फत सरकारले गर्यो भूमि आयोग खारिज। नेकपा एमाले काङ्ग्रेसका सयौं कार्यकर्ता बने बेरोजगार। सुकुम्बासी बस्तीमा डोजर सङ्ग्रह, स्थानीय सरकारबीच टक्रावको संकेत। अध्यादेशले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्रीबीच असहज अवस्था बन्दै प्रधानमन्त्री बालेन शाहले भने देशलाई दलगत कब्जाबाट निकाल्न अध्यादेश ल्याएका हौं, हामी काम गर्न आएका हौं, भरम नछर्नुहोस्। सर्वोच्च अदालतले सरकारसँग माग्यो सुकुम्बासी बस्ती हटाउनको विधि र प्रक्रिया, मानव अधिकारको अवस्था। मन्त्रीलाई रिबन काट्न र भाषणबाजी गर्न अब पूर्ण रूपमा निषेध। कर्मचारी ट्रेड युनियन खारेज अध्यादेश विरुद्ध अदालत जाँदै संगठनहरू परिवर्तन भाषणले होइन निर्णयले आउँछ, प्रधानमन्त्री बालेन शाहको भनाई। भारतमा पनि कम्युनिस्ट हारेपछि गोकुल बास्कोटाको टिप्पणी, धन्न श्रीलङ्का बचेछ। हिरासतमै छन् शेखर गोल्छा, अर्को कसुरमा अनुसन्धान सुरु। रवि लामिछानेको मुद्दाबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। र हामी जे गर्छौँ आम नेपाली जनताकै हितमा गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्दै जनतालाई गरे प्रधानमन्त्री बालेन शाहले स्ट्याटसबाट सम्बोधन। प्रधानमन्त्रीलाई हर्क साम्पाङले उठाए प्रश्न, भारतले सीमा मिचेर बाटो बनाउँदा सेना खटिनुपर्छ कि पर्दैन? बालेनको स्पष्टीकरण, उठीबास गर्ने नियत छैन, दीर्घकालीन समाधान खोजेका छौँ। यी र यस्तै विभिन्न समसामयिक विषय अपडेट रहेका छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अबदेखि वैदेशिक रोजगारीमा जाने श्रमिकसँग बढी शुल्क लिने म्यान पावरलाई प्रति व्यक्ति 50,000 जरिमाना हुने भएको छ। सरकारले ल्याएको अध्यादेश अनुसार यसअघि म्यान पावरलाई 1 लाख रुपियाँ मात्र जरिमाना हुने व्यवस्था संशोधन गर्दै प्रति व्यक्ति 50,000 रुपियाँ जरिमानाको व्यवस्था गरिएको छ। साथै म्यान पावर कम्पनीको इजाजत पत्र नै रद्द हुन सक्नेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा जारी अध्यादेश मार्फत वैदेशिक रोजगार ऐन 2064 महत्त्वपूर्ण संशोधन गरिएको हो। वैदेशिक रोजगारीका नाममा कामदारहरू ठगिने क्रम बढेपछि सरकारले ऐनको दफा 53लाई संशोधन गर्दै कारबाहीको व्यवस्थालाई थप कडा बनाएको छ। साथै उनीहरूको लाइसेन्स नै खारेज हुने व्यवस्था समेत सरकारले ल्याएको छ। संशोधित ऐनको दफा 53 अनुसार म्यान पावर कम्पनीले कामदारसँग लिएको बढी शुल्क वा नलाग्ने शुल्क विभागले सम्बन्धित व्यक्तिलाई फिर्ता गराउनु पर्नेछ। यसअघि यस्तो कसुरमा एकमुष्ट 1 लाख रुपियाँ मात्र जरिमाना हुने व्यवस्था थियो, तर नयाँ संशोधनले पीडित कामदार संख्याको आधारमा जनाई 50,000 रुपियाँका दरले जरिमाना हुने व्यवस्था गरेको छ। यसले धेरै कामदार ठग्ने म्यान पावरलाई ठूलो आर्थिक भार पर्ने देखिएको छ। यसअघि वैदेशिक रोजगार ऐनको पुरानो प्रावधानमा बढी शुल्क लिएमा 1 लाख रुपियाँ जरिमाना गरेर छाड्ने गरिएको थियो, जसले गर्दा म्यान पावर कम्पनीहरूले सजिलै उन्मुक्ति पाउँदै आएका थिए। नयाँ अध्यादेशले कामदार संख्याका आधारमा जरिमाना तोक्ने र इजाजत नै रद्द गर्ने व्यवस्था गरेपछि वैदेशिक रोजगारीमा हुने ठगी न्यूनीकरण हुने विश्वास लिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले दोस्रो पटक सिफारिस गरेको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी गरेका छन्। अघिल्लो साता मन्त्री परिषदले सिफारिस गरेको यही अध्यादेश राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएका थिए, तर सरकारले कुनै संशोधन नगरी सोमबार पुनः उही अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। सोही सिफारिसका आधारमा राष्ट्रपतिले मंगलबार अध्यादेश जारी गरेका हुन्। राष्ट्रपतिले अध्यादेशमा राखिएको निर्णय प्रक्रिया सम्बन्धी व्यवस्थामा राख्दै फिर्ता पठाएका थिए। प्रस्तावित व्यवस्था अनुसार संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भए पुग्ने र निर्णय उपस्थित सदस्यको बहुमतबाट गर्न सक्ने व्यवस्था गरिएको छ। यस व्यवस्थाले 6 सदस्यीय परिषदमा 3 जनाले मात्रै निर्णय गर्न सक्ने अवस्था सिर्जना हुने भएकाले कुल सदस्य संख्याको बहुमतको मर्म कमजोर हुने राष्ट्रपतिको चिन्ता रहेको छ। उनले निर्णय गर्दा उपस्थित संख्याको होइन, कुल सदस्य संख्याको बहुमतलाई आधार बनाउनु पर्ने धारणा राख्दै अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। तर सरकारले त्यसलाई दोहोऱ्याएर पठाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्न बाध्य भएका छन्। संविधानमा राष्ट्रपतिले अध्यादेश फिर्ता गर्ने र कार्यकारीले पुनर्विचार नगरेमा के गर्ने भन्नेमा प्रष्ट व्यवस्था छैन। तर संघीय संसदका दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि गएको विधेयकको हकमा भने राष्ट्रपतिले अर्थ बाहेक अन्य विधेयक एकपटक मात्र फिर्ता गर्न पठाउने प्रावधान रहेको छ। संसदले पुनर्विचार गरेमा वा त्यसलाई पुनः सिफारिस गरेमा प्रमाणीकरण गर्नुपर्ने राष्ट्रपतिको बाध्यात्मक संवैधानिक दायित्व छ। संविधानविदहरूले अध्यादेशको हकमा पनि संवैधानिक मर्म त्यही रहेको बताउँदै राष्ट्रपतिलाई जारी गर्न सुझाएका थिए। अब जारी भएको अध्यादेश संसदमा पेश हुनेछ र त्यहाँबाट यसको अन्तिम परीक्षण हुनेछ। अध्यादेशको प्रावधान र त्यसको राजनीतिक तथा संवैधानिक प्रभावबारे अन्तिम निर्णय भने संसदबाटै हुनेछ। वरिष्ठ अधिवक्ता तथा राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवरले सरकारले कारणसहित अध्यादेश पठाएकाले संविधानको पालक र संरक्षकको हैसियतले संविधानको मर्म र भावना अनुसार राष्ट्रपतिले अध्यादेश जारी गरेको जानकारी दिएका छन्, जसले गर्दा यतिखेर अब ककसको पद चैट हुन्छ भन्ने समस्या देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भारतले लिपुलेक हुँदै मानसरोवर जान बाटो खोल्दा नरोकेर सरकारले नालायकीपन देखाएको आरोप लगाएका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै हर्क साम्पाङले सीमा नदी महाकाली मिचेर भारतले किनारे किनार बाटो बनाउँदा किन नरोकेको भन्दै प्रश्न उठाएका छन्। सडक निर्माण सकेर नाका सञ्चालनको चरणमा पुगिसक्दा समेत सरकारले अनदेखा गरेको भन्दै उनले आपत्ति जनाएका छन्। नेपालको भूभाग लिपुलेक हुँदै भारतले कैलाश मानसरोवर जाने बाटो खोलिरहँदा के गरिराख्नु भएको थियो? दार्चुलाको दुमलिङसम्म बाटो पुर्याउन नसक्ने नालायक बनेर उनले आग्रह गरेका छन्। पारिपट्टि सीमा नदी महाकाली मिचेर भारतले बाटो बनाएर किनारै किनार लागिरहँदा पनि किन चुप लागेर बसेको? साम्पाङले भारतलाई कूटनीतिक नोट पठाएर कर्मकाण्डीय औपचारिकता निर्वाह गरेको आरोप लगाए। साम्पाङले उक्त विषयमा संयुक्त राष्ट्रसङ्घको उपस्थितिमा नेपाल भारत चीन वार्ता गरेर सीमा जोगाउन आग्रह गरेका छन्। त्यस्तै उनले नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्ने काममा नभई सीमा रक्षाको काममा लगाउन आग्रह गरे। नेपाली सेनालाई सिमानामा खटाउनुहोस्, मन्त्रीको गाडीको ढोका खोल्ने काममा होइन, व्यक्तिगत पाले बनाएर राख्ने होइन, सीमा रक्षकको रूपमा सेनालाई खटाउनु पर्छ कि पर्दैन? राईले सुकुम्बासी बस्ती भत्काउने काममा सेना परिचालन गरिएकोमा पनि आपत्ति जनाए। सीमा क्षेत्रमा सेना नभएकै कारण सिमाना मिचिएको दावी उनको छ। सेना सुकुम्बासी बस्ती भत्काउन जाँदा लाने होइन, त्यता सिमानामा पठाउनुपर्छ। सिमानामा सेना नभएकै कारण सिमाना मिचिएको छ। उनले विज्ञप्ति मार्फत यस्तो भनेका छन्। राईले सुकुम्बासी बस्तीमा व्यक्त डोजर रोसी खोला लगायत विभिन्न स्थानमा बाढीले बगाएको भत्काएको बाटो खोल्न पनि सेनालाई पठाउन आग्रह गरे। राईले मुलुकको अर्थतन्त्र सुधारको काम गर्न नसक्नेले राज्य चलाउन नसक्ने चेतावनी दिँदै विदेशी ऋण ल्याएर देश डुबाउने कार्य तुरुन्तै रोक्न आग्रह गरेका छन्। उनले प्रधानमन्त्री बालेन शाह बालेनलाई सन्तुलनमा राखेर राज्य सञ्चालन गर्न नसक्ने भए राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। देशको अर्थतन्त्र सुधार गर्न नसक्नेले राज्य सञ्चालन गर्न सक्छ, राज्यलाई सन्तुलनमा राखेर सञ्चालन गर्न नसक्ने नजान्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गरे हुन्छ। साम्पाङले भनेका छन्, गरिबको बास भत्काएर बिजोग बेहाल स्थितिमा राख्नु हुँदैन। सरकारले के गर्दैछ भन्ने विषयको जानकारी जनतालाई हुनुपर्ने तर्क गर्दै लुकेर र भागेर नभई सञ्चारकर्मीको प्रश्नको जवाब दिन आग्रह गरेका छन्। हर्क साम्पाङले आफ्ना प्रश्नको जवाब नदिएसम्म प्रत्येक दिन यसरी नै ठुङ्गिरहने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा युवा पुस्ता जेनजीको आन्दोलनको आडमा बनेको सरकारलाई गलत दिशातर्फ जानबाट रोक्ने बलियो प्रतिपक्षको अभाव खड्किरहेको समयमा प्रमुख दलहरू भने यति बेला सरकारसँग होइन, आफ्नै नेतृत्वसँग जुझ्न बाध्य छन्। सरकारमा नरहे पनि पार्टीको नियन्त्रण सम्हालिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पार्टीभित्रै चुलिँदै गएको असन्तुष्ट संरचना।
परिवर्तनको मागमा रूपान्तरण हुँदै गएको छ। हुन त यी तिनै नेताहरूले देशको राजनीतिक यात्रामा महत्त्वपूर्ण भूमिका खेलेको तथ्यलाई अस्वीकार गर्न सकिँदैन, तर आजको चुनौती उनीहरूको विगत होइन, वर्तमान क्षमतासँग जोडिएको छ। सत्ता आसक्तिले गर्दा भ्रष्टाचारको दलदलमा भाँसिएर देशको वास्तविक समस्याप्रति आँखा चिम्लिएर युवा पुस्ताको असन्तुष्टिलाई व्यवस्था गर्दा सत्ताच्युत हुनु परेको मात्रै होइन, राज्य जोगाउनका लागि भाग्नु परेको र त्यसपछिको निर्वाचनमा नराम्ररी पछारिएको घटनालाई समेत यति छिटो भुलेर अझै पनि पार्टीलाई आफ्नो नियन्त्रणमै राख्न खोजेपछि तीनवटै पार्टीमा पुस्तान्तरणको दबाव बढ्दै गएको छ। यतिखेर सबैभन्दा स्पष्ट दबाव नेकपा एमाले भित्र देखिएको छ। ओलीमाथि दबाव दिनका लागि गत शनिबार काठमाडौँको मिन भवन क्याम्पसमा नेकपा एमालेका युवा नेताहरूले पुनर्जागरण भेला गरे। केन्द्रीय सदस्यहरू नरेश रोकाया, समीक बडाल, इशहपट राहुल, पूर्व केन्द्रीय सदस्य नवीना लामा, रमेश पौडेल, दिपा शर्मा लगायत करिब 130 जनाको सहभागिता रहेको उक्त भेलाले अध्यक्ष ओलीसहित पहिलो पुस्ताको नेतृत्वको अनिवार्य विदाई, प्रदेश जिल्ला कमिटीदेखि जनवर्गीय संगठनसम्म विघटन गरी तत्काल पुनर्गठन प्रक्रियामा जानुपर्ने माग अगाडि सारेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे लगायतका नेताहरूको समर्थन रहेको उक्त भेलाले पछिल्लो पुस्ताको सम्मानजनक विदाई गरी दोस्रो र तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने गरी अग्रिम महाधिवेशनका लागि अभियान चलाउने बताएको छ। नेकपा एमालेका नेताहरूले यसअघि नै ओलीलाई नेतृत्वबाट हटाउने उद्देश्यले पार्टी कार्यालयमा 15 बुँदे माग समेत बुझाएका थिए। यता नेपाली काङ्ग्रेसभित्र पनि युवा पुस्ताको असन्तुष्ट खुलेर देखिन थालेको छ। जेनजी आन्दोलनपछि पार्टी सभापति बनेका गगन थापाले सुरु गरेको जरा अभियान बहिष्कार गर्दै पूर्व सभापति शेरबहादुर देउवा समूहले प्रदेशसम्म समानान्तर गतिविधि अगाडि बढाएको छ। उता एकता भन्ने कुरा भाषणमा मात्रै भएको तर व्यवहारमा नभएको भन्दै युवा पुस्ताले नयाँलाई बाटो खोलिदिन नेतृत्वमाथि दबाव बढाउँदैछन्। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले गत बुधबार 3 जना प्रदेश सरकारका मन्त्रीसहित 7 प्रदेश संवाद सांसदसँग प्रतिनिधि सभा निर्वाचनमा आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भन्दै स्पष्टीकरण मागेपछि पार्टीमा एकताको वातावरण बिथोलिँदै गएको देखिएको छ। यता भने नेपाली कम्युनिस्ट पार्टीभित्र पनि पार्टी नेतृत्व गरिरहेको संयोजक पुष्पकमल दाहाल प्रचण्डप्रतिको असन्तुष्ट छरपष्ट देख्न थालिन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अघि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25वटा वाम घटक मिलाएर नेपाली कम्युनिस्ट पार्टी गठन गरे पनि निर्वाचनमा प्रत्यक्षमा 8 र समानुपातितर्फ 9 गरी जम्मा 17 सिटमा खुम्चिनु परेपछि पार्टीभित्र नेतृत्वप्रति असन्तुष्ट व्यापक रूपमा चुलिएको छ। पार्टीको बैठकहरूमै परिवर्तनको नारा दिने पार्टीले आफ्नै परिवर्तन गर्न सकेन भन्ने आवाज चर्चित बन्न थालेको छ। उक्त पार्टीमा नव युवाहरूको त कुरै छाडौँ, झलनाथ खनाल, वामदेव गौतम जस्ता पुराना नेताहरू पनि असन्तुष्ट देखिन थालेका छन्, जसले गर्दा प्रचण्ड नेतृत्वको कम्युनिस्ट पार्टी पनि धेरै दिन नटिक्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले जनतालाई ढुक्क हुन आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन शाहले शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत राजनीतिबाट पूर्ण रूपमा मुक्त गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले वर्षौंदेखि जरा गाडेर बसेको विद्यार्थी र कर्मचारी तन्त्रको पार्टीकरणले देशको प्रणालीलाई नै ध्वस्त पारेको उल्लेख गरेका छन्। धेरै पत्रकार, नेता र आम जनताले भन्दै आएको गुनासोलाई सम्बोधन गर्दै सरकारले अध्यादेश मार्फत यी विकृतिहरूलाई हटाउने निर्णय लिएको उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्री शाहका अनुसार अब शिक्षालयमा दलको झण्डा र कर्मचारी तन्त्रमा दलको झोला बोक्ने कार्य पूर्णतः निषेध गरिएको उनको भनाइ छ। विगतमा विद्यार्थी र कर्मचारी संगठनहरू सम्बन्धित क्षेत्रको हितभन्दा बढी राजनीतिक दलका स्पिलर सेल बनेको प्रधानमन्त्रीको आरोप छ। योग्यताभन्दा पहुँच र क्षमताभन्दा झोला र झण्डाको मूल्य बढाइएका कारण जनताको विश्वास प्रणालीप्रति कमजोर भएको उनको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर नभई शिक्षाको गुणस्तर सुधार्न र कर्मचारीको सम्मान जोगाउनका लागि गरेको उनले दावी गरे। चाहने हो भने आजकै दिनमा ठूला संगठन बनाउन सकिन्छ, तर अर्को दलगत संगठन थप्दैमा सुधार हुँदैन भन्ने कुरा विगतले देखाइसकेको छ। प्रधानमन्त्री बालेन शाहले यो निर्णयले कसैको अधिकार नखोस्ने बरु पेसागत स्वतन्त्रतालाई थप बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। अबका दिनमा नियुक्ति, सरुवा र बढुवाको आधार दलगत निकटता नभई विधि, क्षमता र दक्षतामा मात्रै हुने प्रधानमन्त्री बालेन शाहको भनाइ छ। विद्यार्थीले राजनीति सिक्दा नेताको भिडबाट नभई गुरुबाट सिक्नुपर्ने र कर्मचारीले नेताको छहारी नभई विधिको बाटो खोज्नुपर्नेमा उनले जोड दिएका छन्। यो कुनै पार्टी विरुद्धको लडाईँ नभएर समग्र प्रणाली र भविष्य बचाउने प्रयास भएको प्रधानमन्त्री प्रधानमन्त्रीको दावी छ। देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत रूपमा ल्याउन शिक्षालय र कर्मचारी तन्त्रलाई सङ्क्रमणमुक्त बनाउनु पर्ने बाध्यात्मक अवस्था आएको उनले स्पष्ट पारे। परिवर्तन भाषणले नभई निर्णयले आउने जिकिर गर्दै प्रधानमन्त्री बालेनले जनचाहना बमोजिम नै अध्यादेश मार्फत कठोर कदम चालिएको स्पष्ट पारेका छन्। हामी जे गर्छौँ आम नेपाली जनताकै हितमै गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्दै उनले यो ऐतिहासिक परिवर्तनका लागि सबै आम नागरिकको साथ र विश्वासको अपेक्षा समेत गरेका छन्, जसले गर्दा देशमा अब नयाँ विकासको सुरुवात हुँदैछ भन्ने आम जनताले बुझ्न जरुरी छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले यतिखेर दलगत कब्जा विरुद्ध हस्तक्षेप गरेका छन्। सामाजिक सञ्जालबाट राज्य सञ्चालनबारे आफ्ना अभिव्यक्ति सार्वजनिक गर्दै आएका प्रधानमन्त्री बालेन शाहले मंगलबार पनि एउटा पोस्ट सार्वजनिक गरेपछि राजनीतिक दलमा निकै ठूलो हलचल मचियो। सरकारले एकपछि अर्को गर्दै अध्यादेश मार्फत कानुन ल्याएको विषयमा प्रधानमन्त्री शाहले स्पष्ट स्वरूप फेसबुक र एक्समा आफ्नो धारणा पोस्ट गरेका हुन्। यसअघि सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा पनि उनले सामाजिक सञ्जालबाटै सरकारको बचाउ गरेका थिए। सरकार झन्डै 2/3 बहुमत नजिकको शक्तिशाली छ। यद्यपि प्रधानमन्त्री बालेन शाह सार्वजनिक रूपमा आफ्ना अभिव्यक्ति दिन चाहँदैनन्। प्रधानमन्त्री भएपछि उनले पत्रकार सामु कुनै पनि प्रश्नको फेस गरेका छैनन्। संसद बैठक रोकेर अध्यादेश मार्फत सरकार सञ्चालन गरेको, सुकुम्बासी बस्तीमा डोजर चलाएर न्यूनतम मानव अधिकारको पनि ख्याल नगरेको तथा विद्यार्थी र कर्मचारी सङ्गठन खारेज गरेर लोकतान्त्रिक पद्धतिको धज्जी उडाइरहेको आरोप उनीमाथि छ। यिनी विषयमा प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्रीको भनाई विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठनसँग सम्बन्धित छ। सरकारले अध्यादेश मार्फत विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठन खारेज गरिदिएपछि उनले यतिखेर भट्टाभट अब कर्मचारी राजनीतिबाट नियुक्ति पाएका कर्मचारीहरूको पद खारेज गरिदिएका छन्। साथै यता भने प्रधानमन्त्री बालेन शाह विरुद्ध उजुरी परेको छ। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री एवं गृहमन्त्री बालेन शाहमाथि छानबिन गर्न काठमाडौँ जिल्ला परिसर प्रहरीमा निवेदन दर्ता गरिएको छ। बल्खु र थापाथली सुकुम्बासी बस्तीमा भएका दुईवटा आत्महत्या घटनाको विस्तृत निष्पक्ष छानबिन माग गर्दै निवेदन दर्ता गरेको प्रवक्ता विजय शाहले जानकारी दिएका छन्। उनले प्रधानमन्त्री एवं गृहमन्त्री बालेन शाहको निर्देशनमा सञ्चालित डोजर अभियानले पीडितहरूमा अत्याधिक मानसिक तनाव सिर्जना गरेको र आत्महत्या दुस्साहसमा भूमिका रही नरहेको छानबिन गर्न माग गरेका छन्। प्रवक्ता शाहले निवेदनमा लेखेका छन्, दुवै घटना डोजर अभियानका क्रममा पीडितहरूमा डर, त्रास र अनिश्चितता बढेको प्रारम्भिक जानकारीका आधारमा भएको हो। उनले मुलुकी अपराध संहिता 2074 को दफा 108 आत्महत्या दुस्साहस अनुसार सम्बन्धित पक्षको जिम्मेवारी निर्धारण गर्न माग गरेका छन्। बालेन शाहले स्थानीय ठेगाना चौरपाटी गाउँपालिका 4 अछाम उल्लेख गर्दै सम्पर्क नम्बर 9865907780 समेत दिई निवेदन पेश गरेका छन्। सरकारले हालै काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती हटाउन डोजर अभियान तीव्र बनाएको छ। अभियानका क्रममा यी दुई घटनाले विस्थापित समुदायमा त्रास फैलाएको र मानसिक स्वास्थ्यबारे प्रश्न उठाएको छ। युवा सङ्गठनहरूले अभियानलाई अमानवीय भनेका छन् भने सरकारले नदी किनार सफाई र विकासका लागि अभियान चलाइरहेको दावी गरेको छ। बालेन शाहकै कारण दुईजनाले आत्महत्या गर्न पुगेको भन्दै यतिखेर उनी विरुद्ध उजुरी परेको छ। के बालेन शाह विरुद्ध अनुसन्धान हुन सक्ला? यो भने सोच्न सक्ने अवस्था छैन, किनकि यतिखेर ठुलो तनाव सिर्जना भइराखेको अवस्था छ। साथै यता भने सरकारले भूमि समस्या समाधान आयोग खारेज गरेको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत सरकारले भूमि आयोग खारेज गरेको हो। अध्यादेशबाट भूमि सम्बन्धी ऐनको दफा 52 क को उपदफा 3 र 52 ख को उपदफा 6 खारेज गरिदिएको छ। अध्यादेशबाट आयोगको सट्टा कार्यदल वा समिति गठन गर्न सकिने प्रावधान अगाडि सारिएको छ। सरकारले अध्यादेशबाट भूमि आयोग खारेज गरिसके 77वटै जिल्लामा रहेका आयोगका नेतृत्वहरूको पद पनि स्वतः खारेज भएको छ। भूमि आयोग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले 2081 सालमा गठन गरेको थियो, तर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले उक्त आयोग खारेज गरेको थियो। यद्यपि सर्वोच्चको परमादेशपछि आयोग खारेज गर्ने सरकारी निर्णय कार्यान्वयनमा रोक लगाइएको थियो। त्यसपछि सरकारले सर्वोच्चको आदेश पुनरावलोकन गर्न माग गर्दै रिट दायर गरेको थियो। हाल भने सरकारले उक्त मुद्दाको अन्तिम किरा नलाग्दै अध्यादेश मार्फत आयोग नै खारेज गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सर्वोच्च अदालतले सुकुम्बासी बस्ती हटाउँदा अपनाइएको विधि र हटाइएपछि उनीहरूको मानव अधिकार अवस्थाबारे सरकारसँग विवरण माग गरेको छ। सुकुम्बासी बस्ती हटाउने सरकारको निर्णय विरुद्ध परेको रिटमा न्यायाधीशद्वय सुनिल कुमार पोखरेलको इजलासले 5 बुँदामा विवरण मगाएको हो। यो विषयमा अन्तरिम आदेश दिने नदिने छलफल गर्न बुधबार दुवै पक्षलाई बोलाइएको छ। प्रस्तुत निवेदनको सुनाइ हुँदाका समयसम्म पनि विभिन्न बस्ती जबरजस्ती खाली गराइएको भनी निवेदकले जानकारी गराएको हुँदा प्रस्तुत निवेदनमा अन्तरिम आदेश जारी हुने नहुने सम्बन्धमा दुवै पक्षको भनाइ सुनि निष्कर्षमा पुग्नु मनासिब हुँदा 2083 बैशाक 13 गतेका लागि अन्तरिम आदेशका छलफलका लागि उपस्थित हुनु 23 गतेका लागि उपस्थित हुन विपक्षीहरूलाई सूचना दिनु आदेशमा भनिएको छ। उल्लेखित अन्तरिम आदेश छलफलमा उपस्थित हुँदा बस्ती खाली गराउनेहरू सम्बन्धी विपक्षीहरूबाट निम्न तथ्य, तथ्याङ्क तथा कागजातहरू महाधिवक्ताको कार्यालयमा झिकाउन आदेश दिएको छ। आदेशअनुसार छलफलमा उपस्थित हुँदा सरकारी पक्षहरूले तथ्यको विवरण बुझाउनु पर्ने सर्वोच्च अदालतले ठहर गरेको छ। अब कसरी यो विषयलाई टुङ्गाउन सकिन्छ भन्ने आम जनताको चासोको विषय समेत बनिराखेको अवस्था छ। यो विषयमा भने सरकारले पुनर्विचार गरोस् भन्ने पनि सर्वोच्च अदालतको आदेशमा भनिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। व्यवसायी शेखर गोल्छामाथि प्रहरीले अर्को कसुरमा म्याद थपेर अनुसन्धान अगाडि बढाउने भएको छ। गोल्छालाई हिजो सोमबार सर्वोच्च अदालतले धितोपत्र सम्बन्धी ऐन 2063 अनुसार भएको कसुरमा धरोटीमा छाड्न परमादेश दिएको थियो। उक्त कसुर अनुसार गोल्छाले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा 5 लाख रुपियाँ धरोटी बुझाएका थिए। तर उनीमाथि बीमा ऐन 2079 अनुसार अनुसन्धान गर्नका लागि हिरासतमा राखिएको सीआईबीका प्रमुख एआईजी मनोज केसीले बताएका छन्। सर्वोच्चको आदेश अनुसार धितोपत्र ऐन अनुसार उहाँसँग धरोटी लियौँ, आज अर्को कसुरमा म्याद थप हुन्छ। त्यस विषयमा सर्वोच्च अदालतले केही बोलेको छैन, उनले भनेका छन्। प्रहरीले गोल्छा विरुद्ध बीमा ऐन अनुसार कसुर भएको भन्दै पक्राउ अनुमति लिएको थियो, तर अनुमति अनुसार उनलाई त्यस कसुरमा म्याद थप गरिसकेको थिएन। बीमा ऐन 2079 को कसुरका सम्बन्धमा हिरासतमा राख्ने अनुमति प्रदान गरी अत हिरासतमा राखेको नदेखाई अनुसन्धान पर्यवेक्षणका लागि मुलुकी कार्यविधि संहिता 2074 को दफा 9(2) बमोजिम पक्राउ पुर्जी जारी गर्ने अनुमतिसम्म प्रदान भएको तथा उस सम्बन्धमा निवेदनमा कुनै पनि जिकिर समेत रहेको नदेखिएको हुँदा सो सम्बन्धमा प्रस्तुत निवेदनको रोबहरमा बोलिरहनु परेन, सर्वोच्च अदालतको आदेशमा भनिएको छ। सीआईबीले बैशाख 10 गते अर्का व्यवसायी दीपक भट्टसँगको सम्बन्ध देखिएको भन्दै पक्राउ गरेको थियो। धितोपत्र बोर्डले अध्ययन गरेर सार्वजनिक भएको प्रतिवेदनमा सम्बन्ध देखिएको छ। प्रहरीले 10 गते यता दुई पटक म्याद थपेको थियो। सो म्यादलाई पनि सर्वोच्च अदालतले बदर गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घीय सरकार जिल्लामा समेत अतिक्रमित जग्गा खाली गर्न तयार छ। जिल्ला प्रशासन कार्यालयले केही दिन अघि जिल्लाका 10वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूसहितको सहभागितामा राखेको छलफलमा अतिक्रमित जग्गा खाली गर्ने निर्णय गरेको छ। सोही निर्णयका आधारमा जिल्ला प्रशासन कार्यालयले त आफ्नो अतिक्रमित जग्गा खाली गराउन 21 गते सूचना समेत जारी गरिसकेको छ। उसले घोराई 16 स्थित आफ्नो जग्गा अतिक्रमण गरी बसेकाहरूलाई बस्ती खाली गर्न सूचना जारी गरेको हो। सङ्घीय सरकारको नीति अनुरूप जिल्ला प्रशासन कार्यालयहरूले जिल्लाभरिकै अतिक्रमित जग्गा यसैगरी खाली गराउने तयारी थालेका छन्। सङ्घीय सरकारको यही नीतिका कारण सङ्घीय सरकार र स्थानीय तहबीच टकरावको परिस्थिति बन्ने देखिएको छ। सङ्घीय सरकार अतिक्रमित बस्तीमा डोजर चलाउने नियत राख्छ, तर स्थानीय सरकार भने पहिला उचित व्यवस्थापन अनि मात्रै अतिक्रमित जग्गा खाली गर्नुपर्ने अडानमा छ। सङ्घीय सरकार बस्तीमा डोजर हान्ने नियतका साथ प्रस्तुत हुन खोज्दैछ। उसलाई बस्ती हानेपछि घरबार विहीन बन्ने नगरपालिकाको व्यवस्थापनको चिन्ता छैन। उपमहानगरपालिकाका प्रमुख टिकराम खड्काले भने, हामी सङ्घीय सरकारको यो कदमको पक्षमा छैनौँ। अतिक्रमित बस्ती खाली गराउनु पूर्व त्यहाँ बसिरहेको उचित व्यवस्थापन गरिनुपर्छ भन्नेमा देखिएको छ। यतिखेर देशैभरि बाली सरकारले डोजर चलाउने तयारी थालेपछि देशबाट विभिन्न ठाउँबाट यतिखेर आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी समेत आइराखेको छ, जसले गर्दा सङ्घीय सरकार र स्थानीय सरकार बीचको टकराव भने थप उत्कर्षमा पुग्ने सम्भावना प्रबल देख्न थालिएको छ। साथै आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले दुवै छिमेकी देशहरू भारत र चीनलाई नेपालको भौगोलिक अखण्डता र सर्वसार्वभौमिकताको सम्मान गर्न आग्रह गरेको छ। नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने भारत र चीनबीच भएको सहमतिप्रति नेपाली काङ्ग्रेसले गम्भीर ध्यानाकर्षण रहेको उल्लेख गर्दै भनेको छ, भारत र चीन दुवै छिमेकीसँग नेपालको ऐतिहासिक, बहुआयामिक र आत्मीय सम्बन्ध भएको वास्तविकतालाई आत्मसात गर्दै उच्चस्तरीय कूटनीतिक वार्ता र संवाद मार्फत यो विषय समाधान गरी नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकताको सम्मान गर्न भारत र चीन दुवै सरकारलाई नेपाली काङ्ग्रेसले आग्रह गर्दछ। यस विषयमा सरकारले पनि भारत र चीन दुवै देशलाई कूटनीतिक नोट पठाइसकेको छ भने नेपाली काङ्ग्रेसले पनि यो अपिल जारी गरेको छ।